किन हतार गरे होला? ल आउनुहोस्, फेरि के अड्डे त त्यसरी।
यहाँ लोट्यो भने त यहाँ हड्डीभरि सबै बाँचिन्छन् होला नि यार नि।
अब म फेरि पज गर्छु एकछिन,
ल अब
पज गरेँ। आउनुहोस् है, आउनुहोस्, उवाको बाटो कति राम्रो छ,
बाटोमा तपाईँहरूलाई स्वागत आएर यहाँ मलाई पछरङ पार्नु लागि फुलकुमारी छुनकुमारी
स्वागत छ। फुलकुमारी, लुङ्गे कुमारी,
लुङ्गी उतार्दै फुलकुमारी प्लस लुङ्गी कुमारी।
फुलकुमारी र लुङ्गे कुमारीलाई स्वागत छ।
मेरो प्रमाणपत्र फुट्यो क्या यार? के भयो?
फुट्दैन कि किन फुट्ला? उहाँ चाहिँ थबाङ गाउँपालिकाको उत्कृष्ट कर्मचारी,
प्रमाणपत्र 5-5 मिनट नफुट्यो कि हेर्नुहुन्छ।
प्रमाणपत्र पाउनु भएको छ, फुट्यो कि भनेर उहाँलाई असाध्यै चिन्ता छ।
5-5 मिनट नखोल्दै हेर्दै थबाङबाट यहाँसम्म आउँदा 25 चोटि हेर्नु मैले।
अहिलेसम्म 25 पटक जति उहाँले आफ्नो प्रमाणपत्रलाई चाहिँ रिचेक गर्नुभएको छ।
घर पुग्ने बेलासम्म हेर्नु
उहाँ चाहिँ उत्कृष्ट कर्मचारी छानिएकोमा
प्रमाणपत्रलाई चाहिँ यति केयर गर्नुहुन्छ भनेपछि उहाँले मान्छेलाई कति गर्नु होला।
कति केयर गर्नुहुन्छ होला आफै सोच्नुहोस्। अनि उहाँ चाहिँ हाम्रो अर्को उत्कृष्ट कर्मचारी हुनुहुन्छ। यस्तो जोखिमपूर्ण बाटोमा आज उवा आउनको लागि चाहिँ उहाँ तयार हुनुभयो है।
जे गर्यो प्रमाणपत्रले गर्यो भन्ने
जे गरे प्रमाणपत्रले गर्यो भन्ने छ यहाँ। यो चाहिँ हाम्रो सर्टकट बाटो छ एकदमै, तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै भिरको बाटो। हामी चाहिँ यसरी उवा जाँदैछौँ। ल हेर्नुहोस्, जानकारी गराउँदै यात्रा प्रस्थान हुन्छ।
भन्ने कुरा जानकारी गराएँ।
अब चाहिँ सुरुवात भयो, हेर्दै गर्नुहोस्।
हाम्रो यात्रा सुरुवात भयो, हेर्दै गर्नुहोस् तपाईँ, लोटेपछि अब तपाईँ जानुहोस्, म गर्छु।
ल तपाईँ पनि हेर्दै गर्नुहोस् प्रमाणपत्र हेरेर।
प्रमाणपत्र हेरिसके पछाडि म अब चाहिँ एकदमै ढुक्क भयो है।
प्रमाणपत्र हेरेर चाहिँ उहाँलाई चाहिँ फुर्सद भयो होइन। अब चाहिँ उहाँ आउनुहुन्छ हाम्रो पछाडि पछाडि।
अब चाहिँ जम्मा जम्मी मैले अहिलेसँग 26 चोटि मात्रै हेरेँ प्रमाणपत्र। आया अनि के गर्ने साथीहरू, यहाँ अरू त मेरो हात खुट्टा भए चाहिँ केही फरक पर्दैन, प्रमाणपत्र केही हुनु प्रमाणपत्रलाई चाहिँ केही हुनु भएन भन्ने चाहिँ मेरो मुख्य धारणा हो। अब के गर्ने र खै, यस्ता धारणाहरू मेरो धेरै नै छन्। हो यस्तै हो, बाटो एकदमै नराम्रो छ, तर भए पनि हामी एकदम जोसिलोका साथ के अरे किनकि हामी उत्कृष्ट छौँ यो कुरामा, अब्बल कर्मचारी।
एकदमै अब्बल कर्मचारी हौ, त्यही भएर जस्तो बाटो पनि हामी पार गर्न सक्छौँ भनेर भन्नु।
यस्तो बाटोलाई चाहिँ हामी एकदमै नर्मल रूपमा लिन्छौँ भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहेँ।
यसलाई चाहिँ हामी
यसै गरी कति चाँडो हिँड्नुभयो र तपाईँहरू हेर्नुहोस् गाइजहरू, मेरो चप्पल हालत यस्तो चाहिँ अब लड्केर ओह्रालोमा हिँड्दाखेरिमा यस्तै हुन्छ गाइजहरू। अनि कति बनाउने भनेर चाहिँ मेरो चप्पलको हालत हेरेर तपाईँहरू हाँस्नुहुन्छ नभए हेर्नु त।
खुट्टा अगाडि चप्पल।
मेरो जान्न यार।